प्रकाश प्रधानाङ्गज्यूलाई प्रमुख अतिथिको हातबाट म सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु र त्योभन्दा अगाडि म उहाँको सम्मानको बेहोरा पढेर सुनाउँछु। पाल्पा साहित्य समाज पाल्पा र पाल्पाली सङ्गम काठमाडौँको संयुक्त आयोजनामा यो उहाँलाई सम्मानित गर्न थालिएको सम्मान पत्रको बेहोरा यस्तो छ। लुम्बिनी प्रदेश पाल्पा जिल्ला तानसेन असनटोल निवासी माता स्वर्गीय लक्ष्मी प्रधान र पिता स्वर्गीय देवी प्रसाद प्रधानको सुपुत्री, हाल कुलेश्वर काठमाडौँमा बसोबास गर्दै नेपाली र नेपाल भाषा, कला, संस्कृति र साहित्यको विकासमा आफूलाई अहर्निश समर्पित गराउँदै दर्जनौँ कृतिहरू प्रकाशन गर्नुको साथै विभिन्न साहित्यिक, सामाजिक एवं आध्यात्मिक पुरस्कार एवं सम्मानद्वारा अभिनन्दित अग्रज सशक्त नारी हस्ताक्षर साहित्यकार श्रीमती प्रकाश प्रधानाङ्गज्यूलाई उहाँले नेपाल र नेपाली भाषा साहित्यको क्षेत्रमा पुर्याउनु भएको गरिमामय योगदानको उच्च कदरस्वरूप पाल्पा साहित्य समाज र पाल्पाली सङ्गम साहित्य विभाग काठमाडौँद्वारा संयुक्त रूपमा आयोजित कृति विमोचन एवं सम्मान कार्यक्रममा दोसल्लालाई उत्तरोत्तर प्रगति, साहित्यिक उन्नयन, सुर्ग दीर्घ जीवनको कामनासहित यो सम्मान पत्र सादर समर्पण गर्दछु। प्रधान मिति फागुन 2077 फागुन 22, राजेन्द्र गोपाल सिंह समक्ष पाल्पा साहित्य समाज, पदम नेउपाने अध्यक्ष पाल्पाली सङ्गम काठमाडौँ, सम्मानीय खिलराज रेग्मी प्रमुख अतिथि, सम्मानीय प्रमुख मन्त्री परिषद पूर्व अध्यक्ष नेपाल सरकार, सीता विष्ट कार्की सेविका साहित्य विभाग प्रमुख पाल्पाली सङ्गम काठमाडौँ, पुष्कर रथ रेग्मी अध्यक्ष पाल्पा साहित्य समाजद्वारा हस्ताक्षर। यो सम्मान पत्रको लागि आजका प्रमुख सम्मानीय प्रमुख अतिथि खिलराज रेग्मीज्यूबाट र पाल्पा राजेन्द्र गोपाल सिंह संरक्षक पाल्पा साहित्य समाजबाट संयुक्त रूपमा उहाँलाई प्रदान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। लगायत पदम नेउपाने अध्यक्ष पाल्पाली सङ्गम काठमाडौँ संयुक्त रूपमा उहाँलाई सम्मान पत्र हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँनिर चाहिँ क्यामेरा निकै
धेरै धेरै धन्यवाद, उहाँलाई हार्दिक बधाई छ। आज सम्मानित हुनुभएको साहित्यकार प्रकाश प्रधानज्यूलाई हार्दिक धन्यवाद दिँदै अब म फेरि आजको सम्मानित व्यक्तित्व प्राध्यापक डाक्टर गोपीकृष्ण शर्माजीलाई सम्मानको लागि म प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूबाट म सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। गोपीकृष्ण शर्माजीलाई उहाँको म सम्मान पत्र पढेर सुनाउँछु। पाल्पा साहित्य समाज पाल्पा पाल्पाली सङ्गम काठमाडौँ सम्मान पत्रको बेहोरा यस्तो छ। लुम्बिनी प्रदेश पाल्पा जिल्ला तानसेन गैरा गाउँ निवासी माता स्वर्गीय नन्दकुमारी शर्मा र पिता स्वर्गीय पण्डित रुद्रनाथ शर्माका सुपुत्र, हाल काठमाडौँमा बसोबास गर्दै नेपाली भाषा, कला, संस्कृति, साहित्य, शिक्षा र इतिहासको विकासमा आफूलाई अनर्सी समर्पित गराउँदै दर्जनौँ कृतिहरू प्रकाशन गर्नुभएको साथै आधा दर्जन ग्रन्थ सम्पादन, विभिन्न साहित्यिक, सामाजिक एवं शैक्षिक पुरस्कार एवं सम्मानद्वारा अभिनन्दित त्रिभुवन विश्वविद्यालयका सेवानिवृत्त प्राध्यापक अग्रज वरिष्ठ साहित्यकार श्री गोपीकृष्ण शर्मा गौतमज्यूलाई उहाँले नेपाली साहित्य, शिक्षा र इतिहासको क्षेत्रमा पुर्याउनु भएको गरिमामय योगदानको उच्च कदरस्वरूप पाल्पा साहित्य समाज र पाल्पाली सङ्गम साहित्य विभाग काठमाडौँद्वारा संयुक्त रूपमा आयोजित कीर्ति विमोचन एवं सम्मान कार्यक्रममा दोसल्ला ओढाई उत्तरोत्तर प्रगति, साहित्यिक उन्नयन र दीर्घ जीवनको कामनासहित यो सम्मान पत्र सादर समर्पण गर्दछौँ। प्रदान मिति 22 फागुन 2077। राजेन्द्र गोपाल सिंह, संरक्षक, पाल्पा साहित्य समाज, पदम नेउपाने, अध्यक्ष, पाल्पाली सङ्गम काठमाडौँ। खिलराज रेग्मी, प्रमुख अतिथि सम्मानीय मन्त्री परिषद पूर्व अध्यक्ष, नेपाल सरकार। सीता विष्ट कार्की, शिक्षिका, साहित्य विभाग प्रमुख, पाल्पाली सङ्गम काठमाडौँ। पुष्कर अथक रेग्मी, अध्यक्ष, पाल्पा साहित्य समाज। हस्त चाहिँ यो सम्मान म ग्रहण गरिदिन हुनको लागि आजका प्रमुख अतिथि म लगायत संरक्षक राजेन्द्र गोपाल सिंह संरक्षक पदम नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।